ए परमात्मा, मलाई कति खुसी लाग्यो क्या आज। सप्ताहमा पनि गइयो, मजाले भजन पनि सुनियो, प्रसाद पनि खाइयो, कति मजा लागेको त ल। आहा, अब लाग्नु पर्यो जसलाई गाउँतिर।
जय श्रीमन नारायण अर्पण गर्न चाहन्छौँ। हाम्रो गौतम परिवार।
ओ हेलो, तिमी यही गाउँको हो?
ए परमात्मा, हो हो, यही गाउँको हो म।
ए भनेपछि मलाई एउटा सानो हेल्प गर न।
कस्तो हेल्प कुनी?
गर्छौ नि?
गर्छु गर्छु परमात्मा।
के भने नि कुरा, त्यो एउटा त्यो छुस्स दारी पाले मान्छे छ नि, याद गर, याद याद, छुस्स, अनि फेटा पनि बाँध्छ टाउकोमा, दौरा सुरुवाल लाउँछ नि, पातले न पातले छ नि एउटा, याद भयो?
खै परमात्मा, थाहा छैन मलाई त।
सम्झ न सम्झ, तिमी यही गाउँको होइन?
खै यादै आएन, खै यादै आएन खै।
यही गाउँको होला कि त्यो मान्छे? सम्झ।
त्यही मछिङ्ली डिङ्गो परमात्मा हो कि क्या हो?
मछली खै नाम त थाहा छैन मलाई। हो त्यही होला, त्यही होला, दारी छ नि छुस।
अब यस्तो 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 बेरेको छ, अनि त्यसलाई यस्तो यो के भन्छ दौरा कि के भन्ने लागेको छ।
हो छ, अँ अँ हो हो हो।
त्यही हो परमात्मा, त्यही हो होला।
ए ल हो, त्यो कहाँ बस्छ मलाई भनिदिनु पर्यो। यता
थरे नभएको घरै नभएको मान्छे कहाँ बस्छ भन्नु?
कता बस्छ भन न भन। यता बस्छ?
त्यो यता होइन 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 परमात्मा होइन, ऊ यता बस्छ।
अँ यता यता यता।
ठ्याक्कै यो बाटोबाट माथि जाऊ, ठ्याक्कै भेटिन्छ।
अँ ए भनेपछि भेट्छु नि मैले यो बाटो गएपछि।
भेटिन्छ परमात्मा।
ओहो ल, thank you thank you.
हस् हस् हस्। ए परमात्मा, thank you मात्रै भनेर गए, यसो पैसा दिए नि त हुने नि।
Machhli Lal, Machhli Lal, Machhli Lal, Machhli Lal, Machhli Lal.
कसले बोलायो? अरे बाफ, कोही छैन फेरि।
मछलीलाल, मछलीलाल।
अरे बाफ रे, यो आवाज त म कहीँ सुनिरहेको छैन। कसको आवाज छ यो? हेर्दै छुच्ची छ यो। मेरै नाम कसरी थाहा भयो फेरि यसलाई? अरे बाफ रे, यसको हुनेवाला को नाम पनि मछलीलाल नै रहेछ जस्तो छ।
देखे देखे, बल्ल मैले खोजेको मान्छे भेटाएँ।
अरे बाफ रे, अब अगाडि बढ्छ। ऊ आइसक्यो। अरे बाफ रे, के आइलाग्यो यो झन्डाङ झुन्नुङ। मछलीलालको जीवन पनि अब भाँसिने भयो। भाँसियो मछलीलाल, जीवन भाँसियो अब। ए उफ,
मछलीलाल भनेको तपाईँ हो?
हो भन्ने कि होइन भन्ने कि, नाम त आलुलाल भनिदिनु पर्यो। हुँदैन।
मछलीलाल भनेको तिमी हो नि?
अरे बाफ रे, मै हो।
होइन, के सोचिरहेछौ?
अरे बाफ रे, के थियो होला हजुर?
थाहा छ तिमीलाई, मैले तिमीलाई कति ठाउँमा खोजेँ, तिम्रो काम देखेर चाहिँ म खुसी भएँ है।
अरे बाफ रे, यो केटी मेरो भेजा खराब गर्न आए जस्तो छ यार। नाक चुच्ची, हेर्दै चुच्ची, भाँसिने भयो मेरो जीवन। भाँसियो मछलीलाल, भाँसियो, गयो जीवन।
होइन, मलाई बस्नु पनि भन्दैनौ?
अरे बाफ, यत्रो ठाउँ छ, बसिहाल्नु न। कति नै मेरै अन्डरमा बसिहाल्छु, यहाँ बसिहाल्नुहोस् ल। अरे बाफ रे, अरे बाफ रे, लुतो आएको छ।
लुतो?
अँ,
किन र?
तिमीलाई भनेको नि, कति वर वर सरेको, अलिक परे बसेर कुरा गर्न सक्दैन यार। अरे यार, मान्छेको जीवन भाँसिसक्यो यहाँ।
तिमीलाई गाइनोफोबिया छ हो?
अरे बाफ रे, के हो यो गाई बोको बिहा भनेको?
गाई बोको बिहा होइन मछली, गाइनोफोबिया। यो भनेको केटीसँग डराउने रोग के, केटीहरूलाई देख्यो भने पर पर भाग्छ नि, त्यस्तै। हेर मछली, तिमीले अस्ति त्यो बच्चालाई उठायौ होइन, उठायौ, बोलायौ अनि घरसम्म पनि लग्यौ। तर मैले त्यो बच्चालाई अगाडि त मैले देखेको थिएँ नि। मैले देख्दाखेरि चाहिँ म डराएर त्यो बच्चालाई के भएको होला भनेर म लुकेर बसिरहेको थिएँ। तर तिमीले आएर त्यो बच्चालाई उठायौ, सोध्यौ, अनि घर कहाँ हो के हो केही नबोलेपछि तिमीले उसलाई आफ्नो घरसम्म पुर्याएर छोडिदियौ। तिमीले एकदमै राम्रो काम गर्यौ कि, तिम्रो कुरा काम देखेर चाहिँ म एकदम खुसी भएँ। यस्तो काम गर्ने मान्छे अहिले कहाँ भेटिन्छ?
अरे बाफ रे, यो त मान्छेको कर्तव्य हो हजुर। हामीले जे जानेको छु त्यही गर्छु। रगत सबैको रातै हुन्छ हजुर, कुन धनी कुन गरिब केही थाहा हुँदैन। हामीले जे जानेको छु त्यही नै गर्छु हामी।
होइन मछली, तिमी बस्छौ चाहिँ कहाँ?
अरे बाफ रे, यो सबै कुरा सोधेर गर्न खोज्या चाहिँ के हो? अरे हामी यही गाउँतिर बस्छु, अनि तपाईँ चाहिँ?
तपाईँ होइन तिमी भन्ने गर। होइन, तिमी त मलाई राम्रो पो लाग्न थाल्यो हो।
नै।
नै नै नै, देशको माया गर्ने, सबैको भलो चाहने अनि सबैको न्याय देख्ने तिम्रा यी आँखाले हाम्रो चाहिँ कहिले न्याय गर्दैन?
अरे भगवान, मलाई यो कुन दुनियाँमा ल्याएर छोड्यौ? आजसम्म मलाई माया के हो केही थाहा छैन। सडकमै हुर्किएँ, सडकमै बढेँ। अरे यार, तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् यहाँबाट। म आफ्नै संसारमा बाँच्न चाहन्छु।
म आफ्नै संसारमा बाँच्न चाहन्छु।
ठिक छ, आज समयले मलाई यहाँ लिएर आयो, तर तिमीले चाहेनौ, भोलि तिमीले चाहलौ म यहाँ नआउला। यति कुरा याद गर। थाहा छ नि तिमीलाई मुना मदनको त्यो गीत सुन्छौ?
खोइ आमा पनि आइपुग्नु पर्ने अब त। आज त आउनुहुन्छ भन्ने सुनेको थिएँ। दाइ पनि कता हो? प्याज स्याज सकिया थियो, एक दुई किलो ल्याइदिए नि त हुन्थ्यो नि। के हो के हो दाइको पारा पनि। प्याजै नभए पनि तरकारी त बनाउनु पर्यो।
ए परमात्मा, गाउँमा यत्रो सप्ताह चलिरहेछ, भाङसुरेको पेट खाली छ। हुन त त्यहाँको प्रसादले के छोस्, आफूलाई बाह्र माना नखाइ नहुने। ए डोल्मे, डोल्मे,
हजुर के भयो दाइ?
ए परमात्मा, भोकले त वैकुण्ठ जान लागिसक्यो नि त बहिनी परमात्मा, यसो खानेसाने कुरो केही छैन भने।
तरकारी पनि केही छैन, बरु बारीमा छ कि ल्याइदिए त हुँदो हो नि।
ए तरकारी नै केही छैन? ल त्यसो भए म तल पसलमा गएर 1 किलो नुन किनेर ल्याउँछु नि त, अनि मजाले खाउँला।
ह्या दाइ पनि नुन भने हो त, तरकारी ल्याइदिनु न, नुनै खाने हो त। प्याज ल्याइदिनु 1 किलो।
ल ल ल, उसो भए म 1 किलो फर्सी चाहिँ लिएर आउँछु। खै पैसा पो कति छ? 100 रुपियाँ।
1 किलो प्याज पनि नबिर्सी ल्याउनु है दाइ।
प्याज परमात्मा?
अँ
हुन्छ हुन्छ, ल म लिएर आउँछु।
छिट्टै आउनु है दाइ।
ल ल, म बेलुका 8 बजे आइपुग्छु, चाँडै आउँछु म 8 बजे। यो तरकारी परमात्मा पनि के साह्रो महँगो हो। डोल्मे, ए डोल्मे, अँ लिएर आयो ल राख।
ल्याउनु भयो?
ए परमात्मा, के साह्रो महँगो हो तरकारी त, अब किनेर खान सकिएला जस्तो छैन।
किन र दाइ, के भयो?
के हुनु नि, तरकारीको भाउ त साह्रै महँगो रहेछ नि त डोल्मे परमात्मा, 1 किलोको 180 रुपियाँ रे।
हो र
ए परमात्मा, यो प्याज, लसुन, अदुवा जस्ता अत्यावश्यक तरकारीका चिजहरू त हामीले किन्न त के देख्न पनि नपाउने भयो त बहिनी परमात्मा। अब यसरी होला जस्तो छैन। अब त आफैले खेती गरेर लगायो भने मात्रै होला जस्तो छ, नत्र त हामी त भोक भोकै बस्नु पर्ला जस्तो हामी जस्ता गरिबहरू त।
ज्यादा अनुसारको उचित बजार भाउ नै पाइँदैन। यो बिचौलाहरूको अन्त्य नगरेसम्म चाहिँ किसानहरू माथि उठ्दैनन्।
ए परमात्मा, यिनीहरू यो बिचौलाहरूलाई पनि त हामीले अन्त्य गर्न सकिहाल्छौँ नि। आफै त खेती गर्ने, आफै लगेर बेच्ने गऱ्यो भने त हामीले पनि यसको अन्त्य गर्न सक्छौँ नि त।
2 महिना भइसक्यो घर छोडेको, के के गऱ्यो होला नि घरतिर। ल खाली नै होला यतापट्टि।
अस्ति रुबीको डाइलगमा राखिसक्यो।
छोराछोरी कता गएछन्?
रवि लिएर आयो।
दिदी कसलाई खोज्नु भयो?
ए भाङसुरे डोलमा
ए आमा परमात्मा,
लौ न, के हो आमा, तपाईँ त सहर गएर पुरै बदलिनु भएछ नि त।
धन्नै नचिने नि परमात्मा मैले त।
पापा के ल्याइदिनु भयो नि आमा मलाई सहरबाट?
ल ल आमा परमात्मा हिँड्नुहोस् जाउँ भित्र।
ओहो, कति पछि आउनुभयो, के के पापा ल्याइदियो होला?
ल डोलमा हिँड। ल गजबै पाऊ।
हो महिमा तिम्रो अपार छ, तिमीमै यो संसार छ। तिमी हाँस्दा जगत हाँस्छ, तिमी रुँदा रुन्छ। जय जय माता पाथिभरा माता, जय जय माता पाथिभरा माता, महिमा तिम्रो अपार छ। नेपालको सुन्दर त्यो ठाउँ, त्यही ठाउँमा बस्छिन् माता पाथिभरा हो नाउँ।
ल है त।
बेलीमा स्नान गर्नु खुसी हुन्छ माता, पवित्र भई गाउँदै जानु माताजीकै गाथा, पवित्र भई गाउँदै जानु माताजीकै गाथा। महिमा तिम्रो अपार छ, तिमीमै यो संसार छ।
सबैलाई एकवटा पुग्छ,
जय हो।
सबैलाई है।
नयाँ बस्ती कहाँनिर हो?
उसको चाहिँ खै थाहा भएन, मेरो चाहिँ चण्डेश्वरी हो।
ए चण्डेश्वर चाहिँ कहाँ?
चण्डेश्वरी मन्दिरबाट अलिकति भित्र पर्छ।
कुन चाहिँ ठाउँ भनौँ न, ठाउँ भनौँ।
ओपी।
ए ओपी थापा हो?
होइन, राउत।
राउत। यो संस्था हो कि के हो? सबैलाई लगाइदिनु पऱ्यो, म त हेर्नु पऱ्यो होइन।
हामी कतिजना? 3 जना, 6 जना, 7 जना, 8 9 जना छौँ क्या हो, 9 10।
माला त होला, किन हुँदैन?
याद नि त
जय हो। कोही बाँकी? ल बुद्धि धेरै आओस् भने कि मान्छे त जज पाएको बुद्धि चाहिँ धेरै होस् भनेको बुझ्नुभयो।
अरू छैन?
फेरि त्यो सिधा अर्थले हो नि, दुईवटा अर्थ हुन्छ नि त।
हजुर म बुझ्छु।
एउटा त्यो श्रुति संवेगात्मक हुन्छ क्या, सुन्दाखेरि चाहिँ ठ्याक्कै हो कि भने जस्तो लाग्ने, उस्तै उस्तै सुनिने, दुई अर्थ लाग्ने भने
उस्तै सुनिने तर अर्थमा भिन्नता लाग्ने,
तेरो मुखमा रातो रातो।
हो म बुझ्छु।
जस्तो सीता सीता होइन।
बुझ्नुभयो नि। दोकान हुन्छ नि, दोकान भनेको खास दुईवटा कान हो नि त।
पसल पनि भनिन्छ।
अर्को पसल
एकान बोकान एकान अभि ल।
त्यो हुन्छ होइन।
इसो गर्न सबैभन्दा लामो मान्छे
अरू लेखिन्छ हो।
टन्नै पुगेको छैन, मलाई ठिक्क पुगेछ।
यस्तै के यस्तै के यस्तै। आमा कत्रो ठुलो भयो हेर्नु यो, हेर्नु ल कमेरा कत्रो ठुलो भयो।